पल शाह र हाम्रो सुस्मिताको कुरा आयो। जबसम्म मन मिल्यो तबसम्म उसलाई लभको संज्ञा दिने, त्यसपछि आफ्नो स्वार्थ पुरा भएन भनेपछि उसलाई बलात्कारको संज्ञा दिने। यसभन्दा पहिले पनि हामी सम्मानित सदनमा बसेका र पूर्व सभामुखको घटना पनि हामी हेरेका छौँ। जबसम्म स्वार्थ मिल्यो तबसम्म उहाँसँग केही कसैलाई पत्तो थिएन। जब स्वार्थ मिलेन त्यो ठाउँमा बलात्कारको संज्ञा दिएर उहाँलाई 6-6 महिनासम्म जेलमा कोचियो। यो कुरा हामीले भुल्नु हुँदैन। अहिले 20 वर्ष विवाहको हदम्याद राखेका छौँ, उमेर तोकेका छौँ, त्यसलाई घटाउनुपर्छ। आजको सबै 13 वर्षका नानीहरू पनि क्यापेबल भइसकेका छन्, बच्चा जन्माइसकेका छन्। त्यो अवस्थालाई हेरेर पनि हामीले कानुन निर्माण गरेर जानुपर्छ। जस्तै महिला राष्ट्रिय महिला आयोग भएको छ, त्यस्तै गरी पुरुषहरूको पनि पीडाको सन्दर्भमा लेखिने कुनै आधार तयार होस् भन्ने कुरा राख्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
केही दिन अगाडि काठमाडौँको एउटा विद्यालयमा एउटा शिक्षकले एउटा विद्यार्थीमाथि गरेको दुर्व्यवहारको विषयको सन्दर्भमा नजिकबाट मैले त्यसलाई फलो गरेको थिएँ। बताएँ कि आजभन्दा 7 वर्ष अगाडि त्यही विद्यालयको उच्च माध्यमिक विद्यालयको विद्यार्थी हुँदै गर्दा पनि उक्त शिक्षकको त्यस्तै व्यवहार थियो।
संसद भनेको एउटा भावनामा बगेर कानुन निर्माण गर्ने होइन, एउटा व्यक्तिको लागि, एउटा समुदायको लागि, एउटा वर्गको लागि मात्रै कानुन निर्माण गर्ने होइन। म महिला हुँ भन्दैमा महिलाको भावना मात्रै बुझ्नु हुँदैन, हामी पुरुषको भावना पनि बुझ्ने जरुरी छ, नितान्त जरुरी छ।
श्री गंगा चौधरी सतगौवा, समय 3 मिनट। त्यसपछि माननीय श्री मिनबहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, यौन हिंसा विरुद्ध कानुनलाई संशोधन गर्ने जुन विधेयक आएको छ त्यो एकदम आफैमा महत्त्वपूर्ण विषय हो। यौन हिंसा आफैमा जघन्य अपराध हो, यो त सबैजनाको अगाडि सर्वविदितै छ। कानुन भनेको दर्पण हो। कानुनमा सबै जाति वर्ग समुदायको अनुहार देखिनुपर्छ। कानुन फितलो बनाउनु हुँदैन। कानुन भनेको सबैमा लागू हुने, चाहे धनी होस्, चाहे गरिब होस्, चाहे साना होस्, चाहे वृद्ध अवस्थाको जोसुकै मान्छे हो। तर कानुन जति कठोर बनाए पनि कानुनको कार्यान्वयन गर्ने ठाउँमा फितलो भयो भने चाहे फाँसीको सजाय राख्नुहोस्, चाहे जुनसुकै। म एउटा महिला हो, तर म महिलाको दृष्टिकोणले मात्रै हेर्दैन। हामी समाजमा दुईटा समुदाय हुन्छ, महिला र पुरुष। हामी दुईटा जाति हुन्छौँ, महिला र पुरुष। तर हामी हेर्ने गर्छौँ, हामी संसद भनेको एउटा भावनामा बगेर कानुन निर्माण गर्ने होइन, एउटा व्यक्तिको लागि, एउटा समुदायको लागि, एउटा वर्गको लागि मात्रै कानुन निर्माण गर्ने होइन। हामी समग्र नेपाली जनताको अवस्थालाई हेरेर कानुन निर्माण गर्ने प्रक्रियामा हुनुपर्छ। म महिला हुँ भन्दैमा महिलाको भावना मात्रै बुझ्नु हुँदैन, हामी पुरुषको भावना पनि बुझ्ने जरुरी छ, नितान्त जरुरी छ। र अघि नै कुरा उठिसक्यो, हाम्रो अग्रज बोल्ने मान्यजीहरूले पनि राख्नुभयो, अस्ति भर्खरकै केस हो, पल शाह र हाम्रो सुस्मिताको कुरा आयो। जबसम्म मन मिल्यो तबसम्म उसलाई लभको संज्ञा दिने, त्यसपछि आफ्नो स्वार्थ पुरा भएन भनेपछि उसलाई बलात्कारको संज्ञा दिने। यसभन्दा पहिले पनि हामी सम्मानित सदनमा बसेका र पूर्व सभामुखको घटना पनि हामी हेरेका छौँ। जबसम्म स्वार्थ मिल्यो तबसम्म उहाँसँग केही कसैलाई पत्तो थिएन। जब स्वार्थ मिलेन त्यो ठाउँमा बलात्कारको संज्ञा दिएर उहाँलाई 6-6 महिनासम्म जेलमा कोचियो। यो कुरा हामीले भुल्नु हुँदैन। त्यसकारणले हदम्यादको कुरा धेरै उठिराखेको छ। यदि हदम्याद राखिएन भने चाङ लाग्छ, मुद्दाको चाङ लाग्छ, अनि न्याय कसरी पाउँछन्? यो कुरा पनि, यो दृष्टिकोणले पनि हामी हेर्ने जरुरी छ। मलाई महिला हो, महिलाको विरुद्धमा बोल्यो भनेर नभन्नुहोस्। म एउटा संसद हो, देशको लागि कानुन निर्माण गर्न आएका छौँ, यो कुरा बुझ्नुपर्छ। यो हेक्काको साथ मैले चाहिँ यो कुरा राखिराखेको छु। जस्तै विदेशमा रहेका पुरुष या महिला हेर्नुहुन्छ भने पुरुषको पीडा कसले बोल्ने, यो कुरा पुरुषको पीडाको सन्दर्भमा पनि कानुनहरू संशोधन गर्नुपर्छ। यो कुरा पनि हामी हेर्नुपर्छ। सबै महिलाहरू पीडित छन् भन्ने कुरा हामी पनि भुल्नु हुँदैन। महिला धेरै होलान्, तर केही मात्रामा पुरुष पनि पीडित छन्। तिनीहरूको पीडाको लागि पनि हामीले यो कानुनमा व्यवस्था गरेर जानुपर्छ। कुन कुन ठाउँमा हदम्याद राख्नुपर्छ, कस्ता किसिमका अपराधलाई हदम्याद राख्नुपर्छ, नाबालकलाई, बालिकलाई या किशोरी अवस्थालाई। र अर्को कुरा, हामीले अहिले 20 वर्ष विवाहको हदम्याद राखेका छौँ, उमेर तोकेका छौँ, त्यसलाई घटाउनुपर्छ। आजको सबै 13 वर्षका नानीहरू पनि क्यापेबल भइसकेका छन्, बच्चा जन्माइसकेका छन्। त्यो अवस्थालाई हेरेर पनि हामीले कानुन निर्माण गरेर जानुपर्छ। र विदेशीका पुरुष या महिला जो पीडित छ तिनीहरूको सन्दर्भमा पनि पुरुषको लागि पनि बोल्ने आधार जस्तै महिला राष्ट्रिय महिला आयोग भएको छ, त्यस्तै गरी पुरुषहरूको पनि पीडाको सन्दर्भमा लेखिने कुनै आधार तयार होस् भन्ने कुरा राख्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
श्री गगन कुमार थापा, समय 3 मिनट। यसपछि मान्य श्री चाँद तारा कुमारी।
सम्माननीय सभामुख महोदय, यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्न प्रस्तुत यो विधेयकको प्रस्तावित प्रावधानहरूले हाम्रो कानुनलाई थप प्रगतिशील बनाउँछ, त्यसैले यसको स्वागत गर्छु। दफा 227 को पछाडि जुन थप्ने भनिएको छ, सार्वजनिक पद धारण गरेकोले यदि पीडितहरूलाई धम्काउने, प्रलोभनमा पार्ने कुरा गर्दा 6 महिना बढी कैद भनिएको छ। यसलाई कम्तीमा पनि 2 वर्ष बनाउनुपर्छ। हामीले गएको स्थानीय सरकारबाट निर्वाचित भएका कतिपय जनप्रतिनिधिहरू र त्योभन्दा अरू जनप्रतिनिधिहरू पनि यस्तो काममा संलग्न भएको देखेका छौँ। यो विषयसँग सम्बन्धित भएर यौन हिंसा विरुद्धको अरू ऐनमा कहाँ कहाँ संशोधन गर्नुपर्छ भनेर केही दिन अगाडि हामी केही साथीहरूले यसका केही विज्ञहरूसँग, अभियन्ताहरूसँग छलफल गरेका थियौँ। बलात्कारको लैङ्गिक तटस्थताको विषय एउटा, वैवाहिक बलात्कारमा कम कठोर सजायको व्यवस्था भएको विषय अर्को, बलात्कृत भएको पीडितलाई गर्भपतन गराउने समयका सन्दर्भमा र उमेरका आधारमा जुन सजाय तोकिएको छ, उमेर मात्र भएन अवस्था र प्रकृतिका आधारमा पनि सजायको बारेमा पुनर्विचार गर्नुपर्छ भन्ने के सुझावहरू आएका छन्, जो म सम्मानित सभामुख महोदय मार्फत म मान्य मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। सबैभन्दा ठुलो कुरा हदम्यादको व्यवस्था। हामीले जुन हदम्यादको व्यवस्था पहिला गऱ्यौँ त्यो उपयुक्त पुगेन भनेर हामीले त्यसलाई थप्यौँ। पछिल्लो घटनाहरूले हामीलाई के कुरा सिकाएको छ भने हामीले नै बनाएको कानुन हो, तर यसमा संशोधन गर्न आवश्यक छ भन्ने कुराले हामीलाई देखायो। जुन समय अवधि हामीले तोकेका छौँ, जसरी ट्रमाटाइज भएको हुन्छ भिक्टिम, त्यो समय अवधिभित्र त्यो सम्भव हुँदै हुँदैन। थुप्रै घटनाहरू हामीले हेरिसक्यौँ। त्यसैले यसको बारेमा पुनर्विचार गर्नुपर्नेछ र म त मान्य मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, यही संसद चलिरहेको बेलामा यौन हिंसा विरुद्धका अरू केही ऐनहरू संशोधन गर्ने कुरा आवश्यक अध्ययन गरेर सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ, यस संसदमा ल्याइयोस्, हामी छलफल गर्छौँ, यही संसदबाट पारित गरौँ भन्ने मेरो आग्रह छ। केही दिन अगाडि काठमाडौँको एउटा विद्यालयमा एउटा शिक्षकले एउटा विद्यार्थीमाथि गरेको दुर्व्यवहारको विषयको सन्दर्भमा नजिकबाट मैले त्यसलाई फलो गरेको थिएँ। प्रहरी प्रशासनमा पनि कुनै पनि खालको कमी कमजोरी नहोस् भन्ने हामी सबैको चासो थियो। तर त्यही बेलामा मैले के थाहा पाएँ भने मसँग नै सँगसँगै हिँड्ने एकजना छिमेकी भाइले, जो आफै पनि त्यही विद्यालयको कुनै बेला विद्यार्थी थिए, उनले मलाई बताए कि आजभन्दा 7 वर्ष अगाडि त्यही विद्यालयको उच्च माध्यमिक विद्यालयको विद्यार्थी हुँदै गर्दा पनि उक्त शिक्षकको त्यस्तै व्यवहार थियो छात्राहरूसँग र कक्षामा त्यो चर्चाको विषय हुन्थ्यो। मैले उनलाई भने त्यसो भएदेखि तिमीले यो कुरा किन कहिले पनि बताएन? उनले मलाई भने यस्तो विषयहरू विद्यालयभित्र सामान्य रूपमा लिए, हामीले कसलाई बताउने भन्ने पनि थाहा भएन। छात्राहरूसँग यस्तो व्यवहार गर्छ हामी सबैले देखेको कुरा थियो। 7 वर्ष अगाडिदेखि अनवरत छात्राहरूसँग त्यस्तो गरिएको व्यवहारलाई सामान्य कुरा हो भन्ने स्वीकार गर्ने कुराले अन्त्यमा त्यो ठाउँसम्म पुर्यायो। बलात्कारको थुप्रै घटनाहरू हामीले हेऱ्यौँ भने काहीँ कर्मस्थलमा, काहीँ विद्यालयमा, यस्तै ठाउँहरूमा, कार्यस्थलहरूमा जुन खालको प्रोत्साहन उनीहरूले प्राप्त गर्छन् अन्त्यमा त्यो जघन्य अपराधसम्म लिएर जाने। त्यसैले सामान्य सभामुख महोदय, हामीले कानुन बनाउँदै गर्दा अरू के पनि हेर्नुपर्ने छ भने हाम्रो स्थानीय सरकारहरूलाई, हाम्रो विद्यालयलाई, समुदायलाई, परिवारलाई यो दण्ड दिने कुरा एउटा छ, तर यो घटनाहरू नै नघटोस् भन्ने कुराहरूको सन्दर्भमा यो शक्तिलाई हामीले कसरी प्रयोग गर्ने, बेलैमै समयमा यो खालको अपराधिक नियत भएका मानिसहरूका सन्दर्भमा सचेततापूर्वक आफूले गर्नुपर्ने कर्तव्य पालन गर्न सक्ने कसरी बनाउने हो, त्यो खालको संयन्त्र कसरी निर्माण गर्ने हो, प्रोत्साहनको व्यवस्था कसरी गर्ने हो। केही व्यवस्था कानुनमा छन् तर त्यसको राम्रोसँग प्रयोग भएको छैन, केही कुराहरू थप्नुपर्नेछ। अब नयाँ हामीले संशोधन गर्ने कानुन ल्याउँदै गर्दा त्यो विषयमा पनि ध्यान पुर्याइयोस्, ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद।
माननीय।
के भन्छ भने गण्डकी र बागमतीको केही कार्यालयहरूमा दर्ता भएका सवारी साधनहरूले असार मसान्तभित्रमा इम्पोर्ट नम्बर प्लेट लिएनन् भने श्रावण 1 गतेदेखि सवारी यातायात व्यवस्था ऐन बमोजिम कारवाही हुन्छ। अर्थात् श्रावण 1 गतिभित्रमा बागमती प्रदेश र गण्डकी प्रदेशमा चल्ने सवारी साधनहरूमा इम्बोस नम्बर प्लेट लागू भइसकेको हुनुपर्छ। मङ्सिर 1 गतेदेखि नामाकरण टुङ्गिएको प्रदेशहरूमा गर्ने भनेको काम सम्बन्धित कार्यालयले गरेन, यातायात विभागको महानिर्देशक यसो भन्नुहुन्छ।
त्यसो भएदेखि जुन कार्यालयले गरेन ताकेदा त्यो कार्यालयमा गर्ने हो कि नागरिकलाई तर्साउने? बङ्गलादेश र अमेरिकाको जोइन्ट भेन्चर कम्पनीले यो ठेक्का लियो। यो ठेक्कामा भनेअनुसार अबको 16 महिनाभित्रमा बाँकी रहेको सवारी साधनहरूमा टुङ्ग्याइनुपर्छ, प्लेट जडान गर्ने काम, नभए आर्थिक दायित्व बेहोर्नुपर्छ सरकारले। सरकारले भनेको समयमा भनेको काम गर्न नसक्दाखेरि आर्थिक दायित्व बेहोर्नुपर्छ भने कमी कमजोरी जसले गर्यो त्यसले सजाय प्राप्त गर्ने हो कि यसको दुःख नागरिकले पाउने हो? अबको 15 महिनामा 25 लाख सवारी साधनमा जोड्ने भनेको छ, दिनको 5500 कसरी सम्भव छ? दुईटा तिनवटा कार्यालय। राष्ट्रिय परिचय पत्र लिँदै गर्दा नागरिकले जे शास्ति बेहोर्नु पर्यो सम्मानित सभामुख महोदय, त्योभन्दा अत्यन्त बढी शास्ति बेहोर्नुपर्छ, दिन रात नभनिकन लाइन बस्नुपर्छ, अन्तिममा प्लेट पनि जडान हुँदैन। नागरिक सेवाग्राही जसले जडान गरेको छ उनीहरूको गुनासो छ, यति महँगो पैसा तिरेर प्लेट लिएका छौँ, यसको गुणस्तर छैन, कहीँ कतै खल्टाखुल्टी पर्यो भने त्यो प्लेट खसेको छ। आवश्यक छ, तर यसको कार्यान्वयन प्रभावकारी हुनुपर्छ। नागरिकहरूको प्रश्न छ, कम्पनीमाथि नै प्रश्न छ, जुन कम्पनीले ठेक्का पाएको छ कम्पनीमाथि प्रश्न छ, जुन प्रकृतिको सम्झौता भएको छ सम्झौतामाथि प्रश्न छ। देवनागरी लिपिमा किन भएन जबकि बङ्गलादेशमा भयो, इजरायलमा भयो, यो प्रश्न छ। यी तमाम प्रश्नहरू भएको बेलामा राज्यले नागरिकसँग संवाद गरेर विश्वासमा लिनुपर्ने ठाउँमा तयार गर्नुपर्ने पूर्वाधार तयार गरेको छैन। जुन जुन प्रदेशमा गर्ने भनेको छ कुनै प्रदेशमा अत्तो पत्तै छैन र यसले राष्ट्रिय सुरक्षाको लागि यसले मद्दत गर्छ भनेर भन्दै गर्दा त्यो राष्ट्रिय सुरक्षाको लागि खर्च गर्ने केही जिम्मेवारी राज्यको पनि होला नि त। यत्रो महँगो छिमेकी भारतसँग तुलना गर्यो, अरू देशसँग तुलना गर्यो भने 5 गुणा 6 गुणा बढी पैसा लिएर त्यो पनि एक गतेभित्र गर्ने भए गर, नभएदेखि देखाइदिन्छु भनेर जसरी धम्की दिएको छ, धम्कीको यो भाषा गलत छ, यसलाई खारेज गर्नुपर्छ। सम्मानित सभामुख महोदय, म तत्काल सरकारसँग माग गर्न चाहन्छु यसको तत्काल पुनरावलोकन होस्, यसलाई सस्तो पनि बनाइयोस्, सबैभन्दा ठुलो कुरा नागरिकलाई शास्ति दिने काम नगरियोस्, यसलाई सजिलो बनाइयोस्, पूर्वाधार तयार गरियोस्, जनशक्ति थपियोस्। नागरिक जसले यसले त सस्तो गुणस्तरको पाउनु पर्यो, जसले सरकारलाई मद्दत गर्नुपर्ने छ उसलाई उल्टो दण्ड देखाएर तिमीले एक महिनाभित्र गर भन्ने कुरा असम्भव छ। त्यसले यो बेलामा म सरकारलाई फेरि अनुरोध गर्छु, जबरजस्तीलाई बन्द गरियोस्, होइन भने नागरिकले अवज्ञा गर्छन्, सरकारको मुख रातो हुन्छ। त्योभन्दा पहिले यो निर्णयलाई पुनर्विचार गरियोस् भन्ने माग गर्न चाहन्छु।
सदस्यहरू, अब माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री गोविन्द प्रसाद शर्मा कोइरालालाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, यौन हिंसा विरुद्धको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि यस सभामा छलफलका क्रममा माननीय सदस्यहरूले उठाउनुभएका प्रश्नका सन्दर्भमा सभामुख महोदयको अनुमतिले जवाफ दिनको निम्ति उपस्थित भएको छु। जबरजस्तीकरणीको कसुरमा हुने सजाय बढाउने, त्यस्तो कसुरमा मेलमिलाप गराउनेलाई सजायको व्यवस्था गर्ने, पीडितलाई क्षतिपूर्ति तथा पुनर्स्थापनाको व्यवस्था गर्ने र झुट्टा उजुरी दिएको ठहरेमा उजुर गर्ने समेतलाई सजायको व्यवस्था गर्ने गरी तत्काल कानुनी व्यवस्था गर्न आवश्यक भएकाले तत्समयमा सङ्घीय संसदको अधिवेशन नबसेको हुँदा 2077 8/21, 2078 1/21 र 2078 8/15मा यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश जारी भएको थियो। नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड ग बमोजिम उक्त अध्यादेश स्वतः निष्क्रिय भएकोले सो अध्यादेशबाट गरिएको कानुनी व्यवस्थालाई निरन्तरता दिनको लागि पछिल्लो पटक मिति 78/12/22 मा नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 जारी भएको थियो। अध्यादेशबाट गरिएका कानुनी व्यवस्थालाई ऐनमा व्यवस्था गरी निरन्तरता दिन आवश्यक भएकाले जबरजस्तीकरणको कसुरमा मेलमिलाप गराउने कार्यलाई कसुरको रूपमा व्यवस्था गर्न, जबरजस्तीकरणीको कसुरदारलाई कैदको अतिरिक्त जरिमानाको सजाय हुने व्यवस्था गर्न र त्यस्तो जरिमानाको रकम समेत पीडितले पाउने गरी व्यवस्था गर्न मुलुकी अपराध संहिता 2074 जबरजस्तीकरणी सम्बन्धी कसुरमा पीडितलाई सजाय दिलाउने सम्बन्धमा तत्सम्बन्धी प्रमाण सङ्कलनको र अभियोग पत्र पेश गर्दाकै अवस्थामा पीडितको अदालतमा बकपत्र गराउने व्यवस्था गर्न र रिसिभी वा अन्य कारणले झुट्टा उजुरी दिने, त्यसको लागि झुट्टा प्रमाण बनाउने वा बनावटी उजुरी दिने कार्यलाई निरुत्साहित गर्ने सम्बन्धमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 र त्यस्तो कसुरमा सजाय पाएको अवस्थामा ज्येष्ठ नागरिकलाई सजाय छुट दिन सकिने व्यवस्था राखी ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 मा संशोधन गर्ने प्रयोजनार्थ यो प्रतिस्थापन विधेयक ल्याइएको हो। सम्माननीय सभामुख महोदय, यो विधेयकका सन्दर्भमा माननीय सांसदहरूले विभिन्न कोणबाट यसमा भएका राम्रा व्यवस्थाको प्रशंसा गर्ने र यसमा रहेका कमी कमजोरी र अहिले समकालीन बहसमा रहेका केही विषयहरूका सन्दर्भमा सरकारले ध्यान दिएर त्यसमा संशोधन गर्ने जुन प्रश्नहरू उठाउनु भएको छ, सबभन्दा पहिला म नेपाल सरकारको तर्फबाट त्यसरी प्रश्न उठाउने मान्य सांसदहरूप्रति आभार प्रकट गर्न चाहन्छु। उहाँहरूले जुन राम्रा कुराहरू औँल्याउनु भएको छ त्यो प्रक्रियामा त्यसलाई कति हदसम्म लिएर जाने सकिन्छ त्यो सन्दर्भमा सरकारले सोच्ने कुरा म सम्माननीय सभामुख मार्फत यो सम्मानित संसदमा जानकारी गराउन चाहन्छु। हामीले कानुन निर्माणको क्रममा ध्यान दिनुपर्ने धेरै पक्षहरू हुन्छन्। कानुन तर्जुमा गर्दै जाँदा यदि समाजले त्यो कानुनमा आवश्यकता देख्यो भने परिवर्तन गर्छ। यदि हाम्रो मुलुकको कानुनी इतिहासलाई हेर्ने हो भने पनि एउटा समान किसिमको कसुरमा एउटा जातको मान्छेलाई चार पाटेर मुडेर पठाउने र अर्को जातको मान्छेलाई त्यही कसुरमा मृत्युदण्ड दिने व्यवस्था हाम्रै मुलुकमा थियो। तर समाजमा भएका विभिन्न खालका परिवर्तन, आन्दोलन, क्रान्ति आदि इत्यादि सबै आन्दोलनहरूबाट त्यस्ता विभेदपूर्ण कानुनहरूको अन्त्य गरेर एउटा ऱ्यासनल ल, एउटा जस्ट सोसाइटी बनाउने काम हामीले गर्दै आएका छौँ। त्यसैले अपराधलाई परिभाषित गर्ने, त्यसमा कस्तो खालको दण्डको व्यवस्था गर्ने र कति हदम्यादभित्र त्यो विषयमा उजुर गरिसक्ने भन्ने कुराहरू निरन्तर रूपमा परिवर्तित हुँदै आएका छन्। र आज पनि त्यही क्रममा यो विधेयक सरकारले यसमा अपराधको गम्भीरता अनुसार सजाय गर्नुपर्ने, अघि यहाँ प्रसङ्ग उठे झैँ पब्लिक पोजिसनमा भएको व्यक्तिहरूबाट भएको अपराधमा थप सजाय गर्ने र त्यसपछि मेलमिलाप गराउने कार्यलाई पनि के छ भन्दाखेरि अपराधको रूपमा परिभाषित गर्ने जस्ता तमाम विषयहरूलाई संलग्न राखेर प्रस्तुत प्रतिस्थापन विधेयक पेश भएको छ। जबरजस्तीकरणी सम्बन्धी कुरा नै हामीले हेऱ्यौँ भने 1910 को मुलुकी ऐनले, त्यति बेला आएको पहिलो मुलुकी ऐन हो, त्यो मुलुकी ऐनले के गर्यो भने 11 वर्षभन्दा कम उमेरका बालबालिकाहरू करणी हुँदाखेरि, जबरजस्ती करणी हुँदाखेरिको सजाय र त्योभन्दा बढी उमेरका उप गरिने सजायको सन्दर्भमा फरक व्यवस्था गरेर ल्याएको थियो। 2020 सालमा हामीले नयाँ मुलुकी ऐन ल्यायौँ र त्यो मुलुकी ऐनको 11 नम्बरमा 35 दिने हदम्याद सम्बन्धी व्यवस्था राखियो। पछि गएर पछिल्लो समयमा, पछि हामीले 6 महिना पढायौँ, पछिल्लो समयमा गएर यही सम्मानित संसदले मुलुकी अपराध संहिता जारी गर्यो र त्यो अपराध संहिताले हाडनाता करणीमा आजीवन उजुर गर्न सकिने र अन्य कुराको हकमा चाहिँ के छ भन्दाखेरि 1 वर्षभित्र उजुर गर्नुपर्ने। यदि कुनै व्यक्ति नियन्त्रणमा रहेको छ वा कुनै व्यक्तिलाई चाहिँ के छ भने उजुर गर्ने थुनामा परेको छ भने त्यो व्यक्ति छुटेर आएको फेरि 3 महिनाभित्र उजुर गर्ने लगायतका प्रावधान राखेर हामीले यो जारी गरेका छौँ। अब यसरी हेर्दा के देखिन्छ भने क्रमशः हामी समाजको परिवर्तनसँगै र समाजमा आएका च्यालेन्जेसहरूलाई एड्रेस गर्दै कानुन सुधार गर्दै गइरहेका छौँ र त्यसरी कानुन सुधार गर्दा कुनै एउटा परिघटनाबाट वा एउटा इन्सिडेन्टबाट मात्र प्रभावित नभई समग्र कानुन निर्माण गर्ने क्रममा समाजको ती सवालहरूका बारेमा अध्ययन छलफल गरेर नै कानुन के छ भन्दाखेरि संशोधन र परिमार्जन गर्ने गरिन्छ। त्यसैले भनिन्छ एउटा स्वर्गमा कानुन आवश्यक हुँदैन, स्वर्गमा सिंह एउटा बाख्रासँग सुत्छ तर नर्कमा कानुन बाहेक अरू केही हुँदैन भनिन्छ। अघि केही मान्य सांसदहरूले बडा महत्त्वपूर्ण सवालहरू उठाउनुभयो। हाम्रो समाजको सामाजिक भ्यालुहरू बिस्तारै त्यो चाहिँ के छ भन्दाखेरि कमजोर बन्दै गएको, सांस्कृतिक समस्याहरू रहेको र त्यसले गर्दाखेरि समाजमा समस्याहरू परेका कुराहरूतर्फ पनि केवल कानुनको परिवर्तनले मात्रै समाजलाई राष्ट्र बनाउन सक्दैन, त्यता पनि ध्यान दिनुपर्छ। यहाँ बलात्कारकै कुरा गर्ने हो अथवा जबरजस्तीकरणकै कुरा गर्दा पनि हाम्रो पूर्वीय दर्शनले यत्र नारेस्तु पूज्यन्ते रमन्ते तत्र देवता भनेको यही हाम्रै कल्चरले हो। त्यो ढङ्गले हामीले नारीहरूलाई पूजा गर्न सक्ने अवस्थाको समाज निर्माण गर्यौँ कि गरेनौँ भन्नेतर्फ पनि सोच्नु, यो बहस गरिरहँदा वाञ्छनीय लाग्छ। त्यसैले सम्माननीय सभामुख महोदय, हदम्यादका कारणबाट न्यायबाट वञ्चित हुन नपरोस् भन्ने यहाँहरूको भावनामा सरकार गम्भीर छ। त्यसैले यो घटना बारेमा पब्लिक डिबेट सुरु हुन बित्तिकै यसलाई सरकारले सिरियसली लिएर नेपाल कानुन आयोग भन्ने हामीसँग एउटा चाहिँ के छ भन्दाखेरि संस्था छ, त्यो नेपाल कानुन आयोगलाई तत्कालै म नै मन्त्री भएर आइसकेपछि इमिडिएटली नै यस विषयमा अध्ययन गर्नको निम्ति भनिएको छ। त्यो अध्ययन गर्दाखेरि यस सम्बन्धमा सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित नजिर सिद्धान्तहरूको अध्ययन गर्न, त्यसपछि आएर के छ भन्दाखेरि विभिन्न मुलुकले हदम्याद सम्बन्धी अपनाउँदै आएका प्रावधानहरूलाई हेर्न र त्यसपछि नेपालको सामाजिक परिवेशलाई पनि दृष्टिगत गरेर हदम्याद कसरी बढाउने, कति हदसम्म बढाउने र त्यो बढाएर जाँदाखेरिको सकारात्मक नकारात्मक परिणाम समेतलाई दृष्टिगत गरेर प्रतिवेदन दिन भनेका छौँ। मैले किन यो सन्दर्भ यहाँ सम्मानित सदन समक्ष सम्मान्य सभामुख मार्फत राख्न चाहेँ भने यसमा सर्वोच्च अदालतले अधिवक्ता सपना प्रधान मल्लको विरुद्धमा सपना प्रधान मल्लले राख्नुभएको दायर गर्नुभएको रिटमा सम्मानित सर्वोच्च अदालतबाट एउटा गजबको व्याख्या भएको छ। त्यसमा भनिएको छ, जबरजस्तीकरणीको महलको 11 नम्बरको हदम्यादको वर्तमान व्यवस्था ज्यादै कम भई पीडितलाई न्याय दिलाउने कार्यमा बाधा पर्न गएकोले पीडितहरूको सामाजिक मनोविज्ञान, अनुसन्धानमा लाग्ने समय र न्याय पहुँचको अवस्थालाई ध्यानमा राखी कसुरको गम्भीरतालाई हेरी प्रभावकारी अनुसन्धान र अभियोजन गर्न सक्ने गरी पर्याप्त हदम्यादको व्यवस्था गर्ने हिसाबले जबरजस्तीकरणीको 11 नम्बरमा भएको व्यवस्था हदम्याद बढाउने गरी कानुनमा सुधार गर्न नेपाल सरकारको नाममा निर्देशन दिने भनेको थियो र यसै अनुसार एक वर्षको हदम्याद बढाइएको हो र त्यो फैसलामा भने अनुसारको व्यापक अध्ययन भएर कति चाहिने हो भन्नेमा पनि आजभन्दा धेरै भएकै छैन। 4 वर्ष अगाडि जारी भएको कानुन हो र आज हामी त्यो कानुनको प्रभावकारिताको बारेमा यस सम्मानित सदनमा छलफल गरिरहेका छौँ। त्यसैले यो चाहिँ अहिले तुरुन्तै यो विधेयकमै कति ल्याउन सकिन्छ त्यो चाहिँ हेरौँला। त्यो अध्ययन प्रतिवेदन कानुन आयोगले ल्याएर त्यसमा एक खालको स्टेक होल्डरसँगको छलफल गरेर ल्याउन सकियो भने सरकार त्यसको निम्ति प्रयत्नशील हुनेछ। तर म के निवेदन गर्न चाहन्छु भने यो विषयमा सरकार गम्भीर छ। त्यो अध्ययन प्रतिवेदन आउनु बित्तिकै त्यसले ल्याएको पक्षहरूमा छलफल गरेर कानुनमा आवश्यक सुधार गरिने बेहोरा समेत निवेदन गर्दै म के छ भन्दाखेरि यसमा माननीय सांसदहरूले यो छलफलमा भाग लिएर जे प्रश्न उठाउनुभयो त्यो प्रश्नप्रति एकपटक फेरि सरकार गम्भीर भएको र त्यसतर्फ सरकार अगाडि बढिसकेको कुरा अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब यो छलफल यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको पक्षमा हुने मान्यज्यूहरूले, यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। अब हुन्छ भनिसकेपछि यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न नभनेको हुनाले, सरी, अब यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने माननीय सदस्यहरू हुन्न भन्ने आवाज सुनिएन। तसर्थ यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।